म 14 वर्षको, मेरो श्रीमती 13 वर्षको हाम्रो बिहे भएको।
ए हजुर,
अब त्यतिखेर चाहिँ 6-7 वर्षसम्म बोल्ने चलन पनि थिएन क्या त्यो। अब अलिक पहिल्यै 47 सालको कुरा हो यो।
हजुर।
अब म 14 वर्षको थिएँ, मेरो श्रीमती 13 वर्षको थिइन्। हाम्रो बिहे भयो। हामी 6-7 वर्षसम्म चाहिँ अब श्रीमान श्रीमती हो होइन भन्ने कुरो पनि थाहा भएन क्या।
ए
आज छैन काली र गोरी, आज छैनन् काली र गोरी, भाले भाले पर्ने भो दोहोरी, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हामीले सँगै लिएर नि आइएन, लिएर नि आइएन, यतै खोज्ने मौका नि पाइएन, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे अब खोज्दा कस्तो पो आउला, अब खोज्दा कस्तो पो आउला, 40 कट्यो कसले पो पत्याउला, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे पिरै पिरले घरबार तोडेका, घरबार तोडेका, कोही कोही छन् कि बुढाले छोडेका, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
40 कट्यो मन कता गएको, 40 कट्यो मन कता गएको, भेटे हुन्थ्यो छोरछोरी नभएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट आज तपाईँहरू समक्ष एउटा भाले दोहोरी ल्याएर हामी उपस्थित भएका छौँ। प्रेममा देखिरहनु भएको छ दुईजना व्यक्तिहरू, उहाँहरू नाताले चाहिँ साडु दाई साडु भाइ पर्नुहुन्छ र उहाँहरूले निकै नै राम्रो गीत गाउनुहुन्छ। अझ विशेष गरी काठे भाकामा उहाँहरूको निकै नै राम्रो दखल छ र आज उहाँहरूसँग आज हामी कुराकानी गर्छौँ र उहाँहरूको दोहोरी पनि सुन्नेछौँ। खास गरी यो केटा केटाको दोहोरीलाई चाहिँ हाम्रो नेपाली समाजमा भाले दोहोरी भनेर पनि चिनिन्छ। युट्युबमा सर्च गर्नुभयो भने तपाईँहरूले धेरै किसिमको भाले दोहोरी पनि हेर्न सक्नुहुन्छ। र आज भाले दोहोरी त हामी सुन्ने नै छौँ, सँगसँगै उहाँको सोलो गीतहरू पनि सुन्नेछौँ र उहाँहरूले थुप्रै गीतहरू पनि निकाल्नु भएको छ। निकै नै यो राम्रो जोडीलाई आज तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। अब म कुराकानी सुरु गर्छु, त्यसपछि केही गीतहरू सुन्नेछौँ र दोहोरी पनि हामी सुन्नेछौँ अन्तमा। सुरुमा यहाँहरू दुवैजना धेरै धेरै स्वागत छ, नमस्कार।
नमस्कार।
धन्यवाद, नमस्कार।
नमस्कार,
तपाईँको नाम?
मेरो रामशरण नेपाली,
हजुर, घर कहाँ हो?
सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका पर्छ।
ए, तपाईँको नाम, ठेगाना?
मेरो नि घर मेरो नाम चाहिँ टिका नेपाली, घर सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वडा नम्बर 7 पर्छ।
हजुर। ए, भनेपछि तपाईँहरू साडु दाई साडु भाइ पर्नुभयो।
हजुर,
हजुर हजुर
कुन चाहिँ दाई कुन चाहिँ भाइ?
उहाँ दाइ म भाइ।
ए, भनेपछि आफ्नै होइन, एउटै?
हजुर हजुर हजुर, एउटै ससुराली हाम्रो।
हजुर हजुर
ए, एउटै ससुराली।
हजुर
हजुर
ए, भनेपछि अब दाई पर्नुभयो उहाँ, तपाईँ भाइ पर्नुभयो होइन?
हजुर
पक्कै पनि तपाईँको श्रीमतीको दिदी चाहिँ उहाँले बिहे गर्नुभयो हो, तपाईँले चाहिँ बहिनी बिहे गर्नुभयो।
हजुर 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 हजुर, मैले बहिनी बिहा गरेँ, दाइले दिदी बिहा गर्नुभयो।
हजुर। ए, कति कति वर्षको फरकमा तपाईँहरूको बिहे भयो?
बिहे त निकै लामो ग्यापमा, लगभग 13 वर्ष जतिकै ग्यापमा दाइको बिहे भन्दा मेरो पछाडि बिहे भएको हो।
ए, पछि बिहे भयो।
हजुर
हजुर, तपाईँको भने उहाँको भन्दा 13 वर्ष अगाडि बिहे भयो है?
हजुर हजुर एकदम। अब बिहे हाम्रो चाहिँ एकदम रमाइलो पनि छ, किनभने म 14 वर्षको, मेरो श्रीमती 13 वर्षको हाम्रो बिहे भएको।
ए हजुर,
अब त्यतिखेर चाहिँ 6-7 वर्षसम्म बोल्ने चलन पनि थिएन क्या त्यो। अब अलिक पहिल्यै 47 सालको कुरा हो यो।
हजुर।
अब म 14 वर्षको थिएँ, मेरो श्रीमती 13 वर्षको थिइन्। हाम्रो बिहे भयो। हामी 6-7 वर्षसम्म चाहिँ अब श्रीमान श्रीमती हो होइन भन्ने कुरो पनि थाहा भएन क्या।
ए, बालविवाह नै भएछ है?
त्यस्तो बेलामा बिहे भएको हाम्रो बालविवाह नै भनौँ। हजुर
ए, भनेपछि अनि 13 वर्षपछि तपाईँहरूको भेट भयो भनौँ न होइन?
हजुर।
हजुर,
तपाईँले बिहे गरेको 13 वर्षपछि उहाँसँग भेट्नुभयो, तपाईँले कि पहिले चिन्जान्थ्यो?
हाम्रो चिन्जान त पहिल्यै हो होइन।
ए
उहाँको दाइलाई चाहिँ अब हाम्रो गाउँको दिदी दिएको छ, अनि त्यो भएर पनि चिन्जान उहाँसँग चाहिँ नजिक त पहिल्यैदेखि हो। तर अब बिहे उहाँको पनि मेरो सालीसँग बिहे भइसकेपछि चाहिँ झनै नजिक भइयो।
ए, कस्तो तपाईँले सल्लाहले बिहे गर्नुभएको थियो म तपाईँको साली बिहे गर्छु भनेर?
त्यो थिएन, त्यो बिहे गर्नुभन्दा अगाडिसम्म जे होस् हामी चिनजान यताउति थियो। जे होस् त्यो बिहे गर्ने क्रममा चाहिँ अब पहिला माग्ने चलन छ, माग्न गइयो। त्यो माग्न जाने बेला पनि उहाँहरूसँग भेटघाट भएन। अनि पछि बिहेभन्दा पछाडि बिहेको बेलामा मात्रै भेटघाट हुने भयो। अनि त्यहाँभन्दा पछाडि चाहिँ अलिक बढी नजिकियो। अनि त्यो अगाडि भेट त हुन्थ्यो तर अलिक टाढो टाढो हुन्थ्यो, त्यति अलि चाँडो चाँडो भेट हुँदैन थियो।
ए
अहिले चाहिँ एकदम चाँडो भेट हुन्छ। अथवा म गाउँमा बस्छु, दाइ यहीँ बस्नुहुन्छ, र पनि एक डेढ हप्तामा भेट भएन भने मलाई आउँ लागिहाल्छ, म आइहाल्छु, एक दुई दिन बस्ने अनि जाने, म त्यसो गरिरहन्छु।
ए भनेपछि तपाईँहरू बिचमा एउटा दाइ भाइको एकदम सुमधुर सम्बन्ध छ होइन?
एकदम हामी त सार्दै सार्दै भन्दा पनि आफ्नै एउटै कोखबाट जन्मेको दाजुभाइ जतिको चाहिँ गाढा सम्बन्ध छ हाम्रो।
ए ए तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 45 वर्ष।
दाइ कति वर्षको?
म लगभग 46।
ए एज त धेरै रहेनछ नि त है, तर तपाईँले अलि उहाँको तुलनामा अलि ढिलो बिहे गर्नुभयो।
यस्तो यस्तो धेरै हुन्छ। मैले मेरो के मान्यता थियो भने म 27 नकटिकन बिहे नगर्ने त्यो थियो।
ए
जब बुवा बित्नुभयो त्यसपछि चाहिँ घरमा अब यसमा परिवार कम भए, अलिक घरमा अब कसले काम गर्ने भन्ने कुरा भयो र त्यसले गर्दा मैले 24 वर्ष पार गरेपछि मात्र बिहे गरेको।
ए
त्यही भएर अनि हाम्रो बिहे चाहिँ अलिक ग्याप भएको हो।
ओके, अब अरू कुराकानी गर्दै जाउँ होला बिस्तारै। सुरुमा अब एक एकवटा गीत सुनौँ तपाईँहरूबाट। सुरुमा चाहिँ दाईबाट सुरु गरौँ, त्यसपछि भाइको पालो आउँछ है।
हस्
ल तपाईँले एउटा राम्रो गीत सुनाइदिनुहोस् त।
यसो गरौँ, मैले अब यो कला क्षेत्रमा लागेको सुरुकै गीत गाउँ होइन, सुरुको जन्म जस अलि इम्पोर्टेन्टै हुन्छ।
हजुर।
म मेरो त्यसमा चाहिँ घमेश दुलाल दाइले गाउनु भएको छ, इन्दिरा दिदी अनि सिन्धु मल्ल, मैले हामीले गाएको छौँ।
ए
तर बी साइडको चाहिँ म आफैले पनि गाएको छु, आफैले मात्रै पनि गाएको छु। त्यो अब ए साइडकै सुनाउँछु म।
हुन्छ।
हे साहुको ऋणले शैली जाँदैछु विदेश, फर्किआउँछु शैली नखाऊ है हरेस, इन्द्रावती बगर फर्किआउँछु चिन्ता नगर। साहुको ऋणले शैली जाँदैछु विदेश, फर्किआउँछु शैली नखाऊ है हरेस, इन्द्रावती बगर फर्किआउँछु चिन्ता नगर। इन्द्रावती बगर फर्किआउँछु चिन्ता नगर। यो चाहिँ मलाई कला जस कलाकार टिका नेपाली भनेर चिनाउने गीत, पहिलो गीत अलिक बढी नै चलेको थियो।
ए हजुर।
अनि त्यो भएर यो चाहिँ मेरो सबभन्दा सुरुको गीत भनौँ न, सुरुको गीत यो 58 सालको।
ए कति सालको हो यो? 58 सालमा है।
हजुर
58 सालमा इन्द्रावती बगर भनेको त अब सिन्धुपाल्चोकमै पर्छ होइन इन्द्रावती?
हजुर, सिन्धुपाल्चोक र काभ्रेको ठ्याक्क बिचमा सिमाना।
हजुर, सिमाना।
अहिले यो मेलम्चीमा जुन बाढी गयो नि त्यसमा इन्द्रावती पनि उर्लेर आयो होइन?
हजुर,
हो
हजुर इन्द्रावती, एकदम इन्द्रावती नै उर्लेर आएरै हो त्यो सखाप भएको।
हो त्यही।
बढी चाहिँ मेलम्ची उर्लेर आयो,
हजुर, त्यसमा मिसियो।
आयो।
इन्द्रावती अलिक कम भयो। तर इन्द्रावती र मेलम्ची सँगै आएको भए चाहिँ त्यो जति क्षति भएको त्यसको डबल क्षति हुन्थ्यो। इन्द्रावती चाहिँ अलि ढिला र मेलम्ची अलिक छिटो आएर क्षति अलिक कम भयो, तर क्षति चाहिँ हामी नसोचेको क्षति भयो। अब
तपाईँहरूको क्षति भयो कि भएन कति?
मेरो चाहिँ ठ्याक्कै त्यसको भन्दा त्यो 11 नम्बरमा त्यो क्षति भयो, 11 र 6मा बढी क्षति भयो।
हजुर।
मेरो चाहिँ 9 नम्बरमा घर पर्छ, अलिकति माथि पर्छ।
ए हजुर।
जे होस् मेरो आफ्नो चाहिँ परेन, तैपनि अब म त्यही नगर वासी भएको कारणले त्यहाँ नगरका धेरै संरचनाहरू हामीले सिटी पार्क बनाएको थियौँ, सिटी पार्क गयो, कभर्ड हल एकदम ठुलो लगानीमा कभर्ड हल बनाएको थियौँ, कभर्ड हल लग्यो।
ए
अनि त्यहाँको पुरानो पुरानो बजार लग्यो। एउटा पुरानो एउटा झोलुङ्गे पुल थियो, त्यो तिन सरकारको पालामा चिन्ने, तिन सरकारले बनाएको भनेर चिनिने एउटा झोलुङ्गे पुल थियो, त्यो लग्यो। र अब त्यहाँका बासिन्दाहरूले चाहिँ यो नगरले चाहिँ यो खोलो सुरक्षित गर्न नसकेर यो यति धेरै क्षति भएको भन्ने आवाज पनि उठाउनु भयो। तर हुन त हामीभन्दा धेरै बुझ्ने जनता हुनुहुन्थ्यो त्यो बस्तीका, तर उहाँहरूले चाहिँ के सोच्नुभयो, कसैले छेकेर छेकिने र कसैले लगाइदिएर लगाइदिने त्यो प्रकोप होइन। त्यो प्रकोप भनेको चाहिँ कहाँबाट आउँछ, कतिखेर आउँछ भन्ने कुरो थाहा नहुने। तैपनि नगरले चाहिँ त्यो मानव क्षति हुनेबाट चाहिँ बचायो, एकदम ठुलो प्रयासले मानव क्षति हुनेबाट बचायो, मानवलाई अन्त्य सारेर मानव क्षति हुनेबाट बचायो। घर जग्गा क्षति भयो, त्यो अब मान्छे रह्यो भने सम्पत्ति जोडिएला भन्ने त्यसमा चित्त बुझाएर बसेका छौँ।
मेन कुरा मान्छेको ज्यान जोगियो, त्यही ठुलो कुरा हो होइन?
जे होस्,
ओके ओके, अब तपाईँको गीत सुनौँ एउटा।
मैले हजुर, मैले 72 सालमा एउटा गीत लेखेँ।
तपाईँले रेकर्डिङ गर्नुभएको छ कि छैन? छ? ए
मभन्दा अगाडि अलि चलेका कलाकारहरूलाई सोधेँ। अनि मैले गीत त लेखेँ दाईको जस्तै त्यो विदेश जाने मान्छेहरूको कन्सेप्ट बनाएर लेखेँ। अनि अरूलाई ल यो मैले यस्तो गीत लेखेँ, म त्यतिखेर आर्थिक अवस्था अलिक कम भएको मान्छे, सिधै भन्नुपर्दा यो रेकर्ड मैले गर्न सक्दिनँ भनेर चलेका कलाकारहरूलाई रेकर्ड गर्न दिएँ, रेकर्ड गर्छु भन्नुभयो, तर उहाँहरूले लगेर राख्नुभयो। मैले 2 वर्ष जति गीत राखेपछि भएन, म आफैले गर्नु पऱ्यो भनेर 73को अन्तिमतिर होला मैले आफैले रेकर्ड गरेँ। अनि चिनेको थिएन, दाइ कहाँ आएँ, दाइ मलाई पनि डर लाग्यो, म पनि गीत गर्छु भनेपछि हुन्छ नि त भनेर दाइले लगिदिनु भयो। त्यसपछि मेरो पहिलो गीत त्यस्तै विदेश सँगैको मिल्ने कहानी।
ल सुरु।
हे गाउँमा बसिसकिएन रमाउन, जान्छु परदेश सम्पत्ति कमाउन, बस पर्खेर मरे भनी भेटरको जुनीमा बाँचे घर है सानो आउँछु म फर्केर। गाउँमा बसिसकिएन रमाउन, जान्छु परदेश सम्पत्ति कमाउन, बस पर्खेर मरे भनी भेटरीको जुनीमा बाँचे घर है सानो आउँछु म फर्केर, हो बाँचे घर है सानो आउँछु म फर्केर। यो केटाको शब्दमा यो छ, केटीको शब्दमा चाहिँ नजाऊ प्यारा परदेशी हुनलाई, घरको यादमा तडपेर रुनलाई जान्छु नभन, तिमी गए बालबच्चा रुने छन् कसो गरी मैले नि बुझाउनु यो मन भनेर दुईजनाको एकदम पीडामा मिसिएको शब्द कोरेँ। र पछि भिडियो पनि बनाएँ। भिडियो बनाउन चाहिँ अब म पहिलो पहिलो भएर भिडियोमा अलिकति कमसलै भयो। धेरै साथीहरूले जतिले हेर्नु भयो, जतिले कमेन्ट गर्नुभयो, यो भिडियो चाहिँ योभन्दा अलि राम्रो बन्थ्यो, तपाईँले अलि पर्खेर अलि जान्नेलाई बुझ्नेलाई सोधे भए हुन्थ्यो भन्ने त्यस्तो फिडब्याक आयो। जे होस् गीत चाहिँ जतिले शब्द सुन्नुभयो, शब्द एकदम ठिक छ भन्ने भयो। यो पार्वती कार्की र मैले गाएको मेरो पहिलो गीत हो।
ओके, अब तपाईँहरू साडु दाई साडु भाइ होइन, यो तपाईँहरू बिचमा त अब राम्रो सम्बन्ध छ होइन, तपाईँहरूको श्रीमती बिचमा कस्तो सम्बन्ध छ? उहाँहरू त झन् दुई बहिनी पर्नुभयो क्यारे होइन?
एकदम राम्रो। दिदी बहिनी नै अब बहिनीलाई गर्नुपर्ने भनौँ न माया सम्मान दिदीले र दिदीलाई गर्नुपर्ने रेस्पेक्ट माया सम्मान एकदमै उनीहरू पनि एकदमै नजिक, एकदम दिदी बहिनी भनेको त यस्तो हुनुपर्छ नि, एकदम उदाहरणै छन्, एकदम राम्रो छ।
हजुर। ए ए तपाईँको बच्चा बच्ची कति?
मेरो दुई छोरा दुई छोरी।
तपाईँको चाहिँ?
मेरो पनि 2 छोरा 3 छोरी छन् अहिले।
ए लगभग लगभग एउटै एउटै परेछ होइन?
हजुर हजुर हजुर।
ओके, अब एक एकवटा अरू अरू गीत गाउँ अहिलेको चलेका कुनै भाकामा।
म आदरणीय नम्र दाईकै गीत गाउँ, किनभने हामीले मान्नुपर्ने व्यक्ति पनि हो होइन, उहाँका गीतहरू पहिल्यैदेखि मन पनि पर्थ्यो। ए धादिङ जिल्ला बैरेनियाको नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। धादिङ जिल्ला बैरेनियाको नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
निकै नै राम्रो मिठो गीत गाउनुभयो। अब घुम्तीनिर लेट भयो भन्ने गीत गाइहाल्नुभयो, अब यसमै दोहोरी खेलौँ दुईजना होइन, चार चारवटा टुक्का गाउनुहोस्।
हुन्छ हजुर,
सुरुवात कसले गर्छ?
दाइबाट गरौँ त।
ल मै हुन्छ, ठिक छ, मैबाट गाउँ।
ल
ए आज छैन काली र गोरी, आज छैनन् काली र गोरी, भाले भाले पर्ने भो दोहोरी, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। आज छैनन् काली र गोरी, भाले भाले पर्ने भो दोहोरी, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
ल अब तपाईँ।
हे हामीले सँगै लिएर नि आइएन, लिएर नि आइएन, यतै खोज्ने मौका नि पाइएन, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। हामीले सँगै लिएर नि आइएन, लिएर नि आइएन, यतै खोज्ने मौका नि पाइएन। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे छेउमै छौँ पशुपति देउता त, छेउमै छन् पशुपति देउता त, लौ न हो भाइ मिलाउन एउटा त, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। सँगै छौँ पशुपति देउता त, लौ न हो भाइ मिलाउन एउटा त, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे मिल्दो जोडी दाइ भाइलाई खोज्न रोज्न, दाइ भाइलाई रोज्न, पशुपतिलाई ढोकेर जाउँ खोज्न। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। मिल्दो जोडी दाइ भाइलाई रोज्न, दाइ भाइलाई रोज्न, पशुपतिलाई ढोकेर जाउँ खोज्न। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे अब खोज्दा कस्तो पो आउला, अब खोज्दा कस्तो पो आउला, 40 कट्यो कसले पो पत्याउला, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। अब खोज्दा कस्तो पो आउला, 40 कट्यो कसले पो पत्याउला, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे पिरै पिरले घरबाट तोडेका, घरबाट तोडेका, कोही कोही छन् कि बुढाले छोडेका। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। पिरै पिरले घरबाट तोडेका, कोही कोही छन् कि बुढाले छोडेका। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। त्यो हिन्दी मान्छे हाँसेर मैले गीतै लेखेको छु।
हे 40 कट्यो मन कता गएको, 40 कट्यो मन कता गएको, भेटे हुन्थ्यो छोरछोरी नभएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। 40 कट्यो मन कता गएको, भेटे हुन्थ्यो छोरछोरी नभएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे 40 कट्यो नघुमाउ रन वन, नघुमाउ रन वन, छोडिदिउँ अब घरतिरै फर्कौँ मन। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। 40 कट्यो नघुमाउ रन वन, नघुमाउ रन वन, छोडिदिउँ अब घरतिरै फर्कौँ मन। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। हस् त, धन्यवाद।
ओके, एकदमै मिठो राम्रो दोहोरी गाउनुभयो होइन? आवाज पनि तपाईँहरूको त उस्तै उस्तै रहेछ।
हजुर झन् मिल्न मिल्न खोज्छ।
है, मिल्न मिल्न खोज्छ। तपाईँहरूले एउटै एल्बम गर्नु भएको छ कि छैन?
यो क्या राम्री छेउ सानो चाहिँ दाजुले लिएर मैले गाएको।
ए, कति कति सालमा हो त्यो?
कति 75 सालतिर होला कि है,
76 सालको भिडियो हो यो।
76 ए 75मा रेकर्ड सेकर्ड भएको थियो।
ए, सँगै गाउनु भएको छ
हजुर।
सँगै एकदम डुएट।
है? त्यो गीत सुनाउ न त ल।
हे सुन्दरता नि कहाँसम्म पाएको, कहाँसम्म पाएको, खोट लगाउने ठाउँ कतै नभएको, क्या राम्री छेउ सानो, क्या राम्री छेउ सानो, यो कालेलाई मन पर्छ भने त इसारा देऊ सानो, कहाँसम्म पाएको, कहाँसम्म पाएको, खोट लगाउने ठाउँ कतै नभएको, क्या राम्री छेउ सानो, क्या राम्री छेउ सानो, यो कालेलाई मन पर्छ भने त इसारा देऊ सानो, हो यो कालेलाई मन पर्छ भने त इसारा देऊ सानो। हस् नमस्कार।
यो चाहिँ तपाईँको हामी दुई भाइले गाएको, हामी दुई भाइले नै लय शब्द बनाएको र यसमा एउटा अब अहिलेको चर्चित मोडल भनौँ है हाम्रो दिपेन्द्र सोनाम, उहाँले चाहिँ एकदम पर्दार्पण भनौँ न स्टार्टिङ चाहिँ उहाँले यहीबाट गर्नुभएको हो। त्यो पछि एउटा सम्बन्धै तोडेर भन्ने गीतमा पनि गर्नुभयो र उहाँको चाहिँ एकदमै स्टार्ट भएको भनौँ न, सुरुवात चाहिँ यही गीतबाटै सुरुवात भएको हो।
ए, जस्तो तपाईँहरूले यति राम्रो गाउनुहुन्छ होइन, गीतहरू यति राम्रो गाउनुहुन्छ, जस्तो प्रतियोगिताहरू भइरहेको हुन्छन् नि, जस्तो लोक स्टारहरू यस्तो यस्तो भइरहेको हुन्छ, त्यस्तोमा गएर दोहोरी गाउँदा त अझ राम्रो हुन्छ होला नि त होइन?
अब लोक स्टारमा चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने अब
एउटा पहिचान त दिन्छ नि त।
चान्स चाहिँ एकदम पहिचान त दिने हो। अब लोक स्टार अब यस्तोमा जाँदाखेरि चाहिँ अब केही गरी हारिहालियो भने होइन, अलिकति अब किनभने यो प्रतिस्पर्धा हो, हारिन्छ जितिन्छ त्यो आफ्नो ठाउँमा होला, तर त्यो यो अब अलिकति साथीभाइ यताउता चाहिँ तल जानै नपर्ने ठाउँमा किन गएको, गएर त अहिले फाल्टु हुनु परेन भन्ने प्रतिक्रिया आएको हुनाले एउटा दुईवटा प्रतिक्रियामा गइयो, यो प्रतियोगितामा गइयो पनि होइन। जाँदाखेरि अब ठिकै छ, अब साथीभाइहरूलाई चान्स दिउँ न त, हामी ठिक छ हेरेरै बसौँ भन्ने लागेर नगएको न त, पहिला पहिला चाहिँ गइन्थ्यो।
जस्तो तपाईँहरू दुई भाइको झगडा पर्छ कि पर्दैन?
अहिलेसम्म चाहिँ परेको छैन, अब चाहिँ के हुन्छ थाहा छैन।
अहिलेसम्म चाहिँ परेको छैन।
अब चाहिँ भने झगडा हुन सक्ने सम्भावना पनि रह्यो।
जस अहिलेसम्म सम्भावना त्यस्तो निक्लिएको छैन। अब भोलिको दिनमा अब के हुन्छ भने, अब एकछिनपछि के हुन्छ भन्ने जिन्दगीको भर हुँदैन। भोलि के हुन्छ, अब कहाँबाट के सुरु हुन्छ भन्ने थाहा नभएकोले गर्दा अब जे होस् योभन्दा पछाडिको कुरालाई लिने हो भने चाहिँ अहिलेसम्म आफ्नै आमाले जन्माएको दाजुभाइमा बरु बेला बेला मनमुटाव आउला, तर हाम्रो अहिलेसम्म चाहिँ आएको छैन।
हजुर। ओके, नआओस् पनि सम्बन्ध यस्तै राम्रो भइरहेको छ तपाईँहरूको होइन।
अब भोलि के होला। हजुर धन्यवाद।
अब कुराकानीको अन्तिममा छौँ र अन्तिममा जाँदा जाँदा एउटा गीत त सुन्छौँ नै, त्योभन्दा अगाडि चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
म चाहिँ के भन्छु भने यो अहिले दर्शक श्रोताहरूलाई चाहिँ के भयो भने युट्युबमा आउने गीत पनि डाउनलोड गर्ने र अनि सबैलाई बाँड्ने अनि एउटैबाट हेर्ने त्यस्तो गर्ने चलन धेरै भयो। म विनम्रता के गर्न चाहन्छु भने तपाईँहरूले युट्युबबाटमा हेरेर लाइक सेयर त्यहाँ आफैले गर्ने र त्यो डाउनलोड नगरिकन अरूलाई पनि त्यहीँ हेर भनेर लाउने गर्नुभयो भने हामी जस्ता कलाकारहरूलाई अलिकति हौसला बढ्छ, अलिकति गाउनलाई पनि जाँगर चल्छ भन्न चाहन्छु।
हो, तपाईँ के भन्नुहुन्छ?
म चाहिँ अब यो कला क्षेत्रमा लागेको लगभग 2 दशक बित्यो होइन। अहिलेसम्म तपाईँहरूले पहिला पहिलाका गीतहरू पनि मन पराइदिनु भएको छ। अहिले यो नयाँ लगभग 6-7 महिना जति भयो पालपाली करुवा बजारमा आएको छ, रमेश राज युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। र यो कला क्षेत्रमा मलाई अघि बढ्नलाई जसले सहयोग गर्नुभयो, जस्तो अब रामशरण भाइ यहीँ हुनुहुन्छ, उहाँको सहयोग धेरै ठुलो छ। त्यहाँ माथि गएर रमेश राज बराइली हुनुभयो, राज बराइली, सबिन भान्जा, अब दिपेन्द्र सोनाम उसले त झन् धेरै ठुलो सहयोग गरेको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब यो हाम्रो गीत चाहिँ पालपाली करुवा रमेश राज बराइली युट्युब च्यानलबाट बजारमा आएको छ, त्यो एक टुक्रा गाएर पनि सुनाउँछु र हेर्नुहोला, कमेन्ट गर्नुहोस् कस्तो लाग्छ। तपाईँहरूले भनिदिनु भएन भने हामीले सुध्रिने मौका पाउँदैनौँ। हामी सुध्रिन एकदमै जरुरी छ। कलाकारहरूले कतिले त गीत बिगार्नु पनि भएको छ, त्यो भएको कारणले गर्दा सुध्रिन तपाईँहरूले कमेन्ट गरिदिनु भएन भने हामी सुध्रिने अवसर पाउँदैनौँ। त्यही भएर यो पालपाली करुवा हेरिदिनु होला। ए ओठमा लाली आँखैमा गाजलु हल्का हल्का देखिन्छौ लजालु, ओठमा लाली आँखैमा गाजलु हल्का हल्का देखिन्छौ लजालु, पानी खानी पालपाली करुवा, त्यो मन यता गरिदेऊ न सरुवा, त्यो मन यता गरिदेऊ न सरुवा। यसमा चाहिँ तपाईँको रमेशराज बराइलीले र मैले गाएका छौँ। सङ्गीत पनि रमेशराजजीले गर्नुभएको हो, शब्द हामी दुवै भाइले कोरेको हो। यसमा एकदमै चर्चित मोडलहरू करिश्मा ढकाल, आयुष्मा कार्की, रमेश जत्ताल, अर्को एकजना भाइ चाहिँ प्रकाश हो कि जस्तो लाग्छ मलाई, उहाँको नाम चाहिँ मैले समथिङ बिर्सेँ, अब बिर्सेको भए पनि उहाँलाई सरी भन्न चाहन्छु। र हाम्रो एकदमै राम्रो भिडियो बनेको छ, हजुरहरूले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।
ओके, अब जाँदा जाँदा एउटा गीत दुई भाइले फेरि गाउँ है, एउटा कुनै गीत सङ्घोलमा।
3 वर्षको कसम माया प्रेम हाम्रो, अहिले आएर कसम बनाए नराम्रो सम्बन्धै तोडेर, निष्ठुरीलाई कसम केही भन्न भएन गइहालिन् छोडेर, निष्ठुरीलाई कसम केही भन्न भएन गइहालिन् छोडेर। हजुर।
हस्, धन्यवाद।